हुन्छ, के थियो आज तपाईँको विशेष?
आजको हाम्रो यो जमघट जो थियो, अर्गनाइजेसनल, हाम्रो पार्टीको अर्गनाइजेसनल बेसको विषयमा कुरा गर्नु थियो। आफ्टर इलेक्सन एउटा पोस्टमर्टम गर्नु पनि थियो। साथै आउँदो दिनको कार्यक्रमहरूलाई अब हामीले कसरी बढाउनुपर्छ, के गर्नुपर्छ भन्ने त्यसको एउटा बेसवर्क कार्य गर्नु पनि थियो। त्यसैको लागि चाहिँ हामी आज हामीले राखेका थियौँ। भेला भएका थियौँ, सबैतिरबाट सबैजना हाम्रो कार्यकर्ताहरू आइपुग्नु भएको थियो। र हामीले गत इलेक्सनमा जुन प्रकारको एउटा परिणाम भयो, त्यो परिणाम एउटा टोटल अखिल भारतीय स्तरमा नै हामीले यसो मूल्याङ्कन गर्ने कोसिस पनि गऱ्यौँ। अनि विशेष गरी दार्जिलिङ जिल्लाको जुन चाहिँ स्थिति छ, त्यो स्थितिलाई पनि मूल्याङ्कन गरेर अब आउने दिनहरूमा यो हाम्रो कङ्ग्रेस पार्टीको कार्यक्रमहरूलाई कसरी र कहाँ पुर्याउनु पर्ने हो र कुन ढङ्गले पुर्याउनु पर्ने हो, यसको बेस के प्रकारले अगाडि बढाउनु पर्ने हो भन्ने कुरामा चाहिँ आज हामीले एउटा छलफल गर्नुको लागि यो मिटिङ राखेका थियौँ।
जस्तो प्रकारले अहिले अब एउटा भनौँ है, पहाडको स्थिति एकदमै अब अहिले अर्कै दिशातिर गइरहेको छ, होइन? यस्तोमा तपाईँको कङ्ग्रेस किन अहिलेसम्म चुपचाप छ, किन एक्टिभिटिज त्यति देख्दैन नि, तपाईँको के कारणले होला?
त्यति चुपचाप बसेको होइन। हाम्रो जो एउटा अखिल भारतीय स्तरमा नै जुन कङ्ग्रेसको एउटा रिअर्गनाइजेसन एउटा सेटअपको कोसिस हुँदैछ, त्यो कोसिसको आधारमा हामीले पनि आफ्नो काम चलाउनु पर्ने हुन्छ, किनभने हामी एउटा युनिट हो। त्यसले गर्दाखेरि अखिल भारतीय स्तरमा जुन प्रकारको एउटा कार्यक्रम अगाडि बढ्ने कोसिस हुँदैछ, त्यसैको पछि हामी लागि परेका छौँ। ढिलो भइसकेको छैन, हामी सुरु गरिसकेका छौँ। अवश्य पनि हामी भोलि सफल हुन्छौँ, त्यो हामीलाई विश्वास छ।
तपाईँको पार्टीको मेन एजेन्डा के हो? तपाईँले हजुर, अहिले घडीको तपाईँको के छ?
अहिलेको? अहिलेको एजेन्डा भन्नाले जो पहाडको स्थिति छ, यो पहाडको स्थितिलाई कसरी हाम्रो जनताको माने लायकको बनाउनु पर्ने, जुन प्रकारको अन्याय र अत्याचारको एउटा हुरी चलिरहेको छ, त्यो अन्याय र अत्याचारको हुरीलाई कसरी हामीले समावेश थाम्नुपर्छ अनि जनतालाई कुन प्रकारले चाहिँ हामीले उसको हक र अधिकारको माने एउटा हक अधिकार दिन सक्छौँ, त्यसको चाहिँ हामीले खास मेन एजेन्डा हो।
जस्तो प्रकारले अहिले अब पहाडको एउटा राजनीतिमै हेर्नु हो भनेदेखिलाई आफ्नो आफ्नो पार्टीको एक एकवटा माग भइरहेको छ, तर समस्त जनताले चाहेको चाहिँ गोर्खाल्यान्ड छ है। अनि त्यसको लागि के तपाईँको विचारमा के लाग्छ कि सबैले आफ्नो आफ्नो माग गरिरह्यो भनेदेखिलाई भोलिको दिनमा के त्यो आउने एउटा पाउने जुन एउटा माग छ गोर्खाल्यान्ड, त्यो फत्ते होला जस्तो तपाईँलाई लाग्छ?
हामी चाहिँ एउटा आशावादी के छौँ भन्दाखेरि अब पहाडको जनताले र लिडर्सहरूले प्राय प्राय हाम्रो राजनीतिक मागको भविष्य के छ त्यो विषयमा प्राय प्राय सबैलाई थाहा भइसकेको हुनाले एउटै मञ्चमा सायद आएर एउटा कुनै ठोस एउटा कदम अगाडि बढाएर यहाँको हाम्रो पहाडलाई चाहिँ पहाडको जो हितको माग छ त्यसलाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने चाहिँ माने अहिले त्यो प्रकारको एउटा लहर अगाडि बढिरहेको छ। गत सभामा पनि, गत इलेक्सनमा पनि तपाईँले देख्नुभयो, धेरै पार्टीहरूले कोसिस गरी हेरे, तर समय कम्ती भएको नाताले गर्दा सफल भएन। तर अब समय छ, अब सबैजना बसेर मन्थन गर्ने दिन आएको छ। त्यो मन्थन गर्दाखेरि कुनै न कुनै दिन कुनै न कुनै हामी, के भन्छ, परिणाम आउने नै छौँ।
तपाईँ त्यतिको विश्वास हुनुहुन्छ?
हजुर, त्यतिको विश्वास।
तपाईँको भावी कार्यक्रमहरू केही छ? पार्टीको भावी कार्यक्रमहरू?
हाम्रो मेम्बरसिप ड्राइभ सुरु हुन्छ अब पहिला।
पहिला तपाईँ त एकपल्ट सांसद पनि रहिसक्नु भएको थियो है।
हजुर।
एउटा पहिला नै तपाईँले एउटा सांसद पनि एउटा यहाँबाट जितेर जानुभएको थियो होइन। अब त्यस ताकमा तपाईँले गर्नुभएको कार्यहरू र अहिले तपाईँ यसरी बसिरहँदाखेरि कतिको अन्य अब भिन्नता देख्नुहुँदैछ, कतिको अन्तर भेट्नुहुँदैछ?
होइन, म त्यति बेला मलाई यहाँबाट जिताएर पठायो र हामी चाहिँ जनतामा झुटो आश्वासन दिएर जाँदैनौँ। त्यति बेला मलाई यहाँबाट जिताएर जे जिम्मेवारी दिएको थियो त्यो मैले पुरा गरेँ। अनि अहिले हामी देख्छौँ बीजेपीले दुईवटा लोकसभामा जुन चाहिँ आश्वासन दिएर गयो, एउटै कुरा पनि गरेन। अनि अहिले यसपाला पनि उनीहरूको इस्यु त्यही नै थियो, गोर्खाल्यान्ड भनेर। तर भर्खरै मात्रै एउटा क्लियर भयो कि केन्द्रमा चाहिँ बीजेपीको इस्यु, प्रोग्राममा चाहिँ गोर्खाल्यान्ड छैन भनेर। अब अस्ति भर्खरै राजु विश्व आफैले भनेको छ कि 11 जात गोष्ठीको कुरा बढाउँछु भनेर, त्यो पनि उनीहरूले नेगेटिभ एन्सर पायो। अन्त यसरी हामी चाहिँ कङ्ग्रेसले चाहिँ कहिले पनि झाँट्दैन, झुटो बोल्दैन। जो हामी जान्छौँ, जो जनताले चाहन्छ, हामीलाई विश्वास गरेपछिलाई त्यो विश्वासलाई चाहिँ हामी विश्वासघात चाहिँ गर्दैनौँ। म एमपी हुन जानुभन्दा अगाडि सिक्स सेड्युलको कुरा उठेको थियो। त्यति बेला सुभाष घिसिङजी हुनुहुन्थ्यो। सुभाष घिसिङ, बुद्धदेव भट्टाचार्य र मनमोहन सिंह तिनजनाले एग्रिमेन्ट सही गरेर सिक्स सेड्युल चाहिँ पार्लियामेन्टमा आएको थियो। सिक्स सेड्युलको बिल पार्लियामेन्ट ल्याउने मान्छे मै नै हो। मैले नै प्लेस गरेर त्यो बिल चाहिँ पार्लियामेन्टमा आइसकेको थियो। किन हामी सिन्सियर काम गर्छौँ, हामी धोका दिँदैनौँ। तर अब त्यो बिल त्यहाँ आइसकेपछिलाई त्यति बेला म माथि जुन चाहिँ एट्याक भयो, मेरो घरमा ढुङ्गा हानियो, मेरो घर घेराउ भयो, मलाई बाहिर निस्किनु दिएन इत्यादि जब भएपछिलाई चाहिँ अल इन्डिया कङ्ग्रेस कमिटीले त्यसलाई चाहिँ एकदम कन्डेम गर्यो। त्यो बिल त्यहाँबाट विथड्र भयो। त्यति बेला चाहिँ हामीसँग ठिक उ गरेको भएदेखिलाई चाहिँ त्यो बिल आज पास भएर यहाँ सिक्स सेड्युल भइसकेको थियो। भन्नुको तात्पर्य चाहिँ हामीलाई जुन चाहिँ कुरो अराउँछ, हामी जनतालाई ढाँट्दैनौँ। जो जनतालाई भन्छौँ, त्यो ठोस गरेर देखाउँछौँ।
फेरि सिक्स सेड्युलको बिल फेरि आए तपाईँहरू सपोर्ट गर्नुहुन्छ सिक्स सेड्युललाई?
अब जब जनताले, दार्जिलिङको जनताले अहिले सिक्स सेड्युलको त कुरै गरेको छैन। त्यति बेला चाहिँ सुभाष घिसिङले जो दिनुभएको थियो, त्यसलाई हामीले श्रेय मानेको थियौँ।
होइन,
अब जति जनताले चाह्यो भने त्यसलाई हामी गर्छौँ।
अहिले फिलहाल फेरि अब
फिलहाल अहिले त अब गोर्खाल्यान्डको कुरा छ।
होइन,
गोर्खाल्यान्ड होइन, बीजेपीले जब गोर्खाल्यान्ड दिन्छु भनिसकेपछि सिक्स सेड्युलमा त कहाँ जाने हो?
हजुर। होइन, सपोज
सपोज आयो भने चाहिँ के तपाईँहरू फेरि
होइन, त्यो हाइपोथेसिसमा नजाउँ न। Let's not go to that thing. उनीहरूले बारम्बार भन्दैछ गोर्खाल्यान्ड हामी दिन्छौँ भनेर। Let's go stick to that.
Sir, तपाईँको शुभ नाम?
मेरो शान्ति कुमार शर्मा।
के पोस्टमा हुनुहुन्छ उसमा चाहिँ?
अहिले अब हामी यही पार्टीकै मेम्बर छौँ।
मेम्बर सर। हस्, हस्, thank you.
पार्टीको वरिष्ठ सिनियर लिडरहरू हो।
हस्, हस्, thank you sir.
अहिले।